नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पक्कै पनि तपाईले पनि रियाक्सन भिडियो बनाउन खोजिरहनु भएको छ होला, त्यो पनि एउटै मोबाइलबाट कसरी बनाउन सकिन्छ त? जस्तै रियाक्सन भिडियो बनाउन लागि त दुईटा क्यामेरा चाहिन्छ नि, जस्तै एउटा मोबाइलमा स्क्रिन रेकर्ड गरिरहनु पर्यो मोबाइल वा ल्यापटपमा, अनि त्यस पछाडि एउटाले खिच्नु पर्यो, त्यसको बारेमा भन्नु पर्यो, अनि पो रियाक्सन भिडियो हुन्छ त हैन। यहाँ हेर्नुहोस् त, रियाक्सन भिडियोले कति राम्रो राम्रो रकमहरू कमाइरहेको छ, हेर्नुहोस् कस्तो कस्तो धेरै भ्युज गइरहेको छ यहाँनिर हैन, युट्युबमा सर्च गरेर हेऱ्यो भने। र तपाईलाई म आज चाहिँ एउटै मोबाइलबाट रियाक्सन भिडियो, त्यही मोबाइलबाट स्क्रिन रेकर्ड पनि गर्ने, त्यही मोबाइलबाट भिडियो पनि प्ले गर्ने र त्यही मोबाइलबाट चाहिँ क्यामेराले खिच्ने पनि एउटै मोबाइलबाट कसरी गर्न सकिन्छ त, र तपाईँ एउटै मोबाइलबाट पर्फेक्ट रियाक्सन भिडियो कसरी बनाउन सक्नुहुन्छ त भन्ने बारेमा म तपाईलाई सिकाउन गइरहेको छु। त लागौँ विषयवस्तुतर्फ, म तपाईलाई अब मोबाइलको स्क्रिनतर्फ लाँदैछु। अलराइट साथीहरू, अब हामी हाम्रो मोबाइलको स्क्रिनमा आइसकेको अवस्था रहेको छ र मोबाइलको स्क्रिनमा आइसकेपछि अब मैले अघि भनेको थिएँ नि, रियाक्सन भिडियो चाहिँ दुईटा मोबाइल चाहिन्छ नि त रियाक्सनमा त होइन, एउटाले स्क्रिन रेकर्ड गर्ने, अर्कोले खिच्ने चाहियो, तर एउटै मोबाइलबाट पनि रियाक्सन भिडियो बन्न सम्भव छ। त्यसको लागि अब तपाईँले यो एप्लिकेसन एउटा डाउनलोड गर्नुपर्छ, फ्लट ब्राउजर, अनि त्यसपछि अर्को भनेको यो ओपन क्यामेरा भन्ने डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि र हामीलाई स्क्रिन रेकर्डर पनि आवश्यक पर्छ यो। र त्यसको लागि चाहिँ अब हामी पहिला हाम्रो मोबाइलको प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि अब ओपन क्यामेरा यहाँनिर छ, हेर्नुहोस् ओपन क्यामेरा यो मेरोमा अलरेडी डाउनलोड भइसकेको छ, त्यही भएर ओपन देखायो। अनि FLOAT float browser होइन, यो यहाँ हेर्नुहोस्, यो पनि यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट, इजिली यो डाउनलोड हुन्छ। र अनि स्क्रिन रेकर्डर मेरोमा अलरेडी स्क्रिन रेकर्डर छ, स्क्रिन रेकर्डर पनि तपाईँले चाहिँ यहाँनिर गर्नुभयो भने स्क्रिन रेकर्डर पनि डाउनलोड भएर यसरी स्क्रिन रेकर्डर भनेर टाइप गरेर डाउनलोड गर्नुभयो भने भइहाल्छ। स्क्रिन रेकर्डर जुन पनि आउन सक्छ, जुनै रेकर्ड गर्नुभयो भने हुन्छ, स्क्रिन रेकर्ड गर्ने हो। कतिपय एन्ड्रोइड फोनहरूमा स्क्रिन रेकर्डर अलरेडी एप्लिकेसनमै हालिदिएको पनि हुन्छ। र अब हामीले युट्युबको होइन कुन भिडियो चाहिँ डाउनलोड अब हामीले रियाक्सन गर्दैछौँ त पनि सजिलो हुन्छ यो भिडियो। अब यसलाई चाहिँ सेयरमा गएर क्लिक गर्ने र यो भिडियोको प्रमोसनको लागि हामीले चाहिँ यस्तो च्यानलहरूलाई सब्सक्राइब पनि गरिदिनुपर्छ र यो ओरिजिनल भिडियो भनेर लिङ्कमा पनि राखिदिनुपर्छ, अनि कपिराइट लाग्दैन। अनि त्यसपछि हामीले अब कपी लिङ्क गरिसकियो होइन त, कपी लिङ्क गरिसकियो। कपी लिङ्क गरिसकेपछि अब अघि हामीले डाउनलोड गरेको ओपन क्यामेरामा जाने, ओपन क्यामेरामा गइसकेपछि अब यहाँनिर यो भिडियोलाई हामीले राख्ने, तर यहाँ अलिकति एड आउँछ एकछिन, यो एड मार्फतै चलेको भएको कारणबाट यो एड पनि हेरिदिनु पर्यो एकछिन। म भिडियो लामो हुने भएको कारणबाट यसलाई एडलाई पज गरेर तपाईँमा आउँछु। अब यहाँनिर हेर्नुहोस् है, आयो, एड पज गरिसकेपछि आयो, आइसकेपछि अब पेस्ट गर्ने, पेस्ट गरिसकेपछि यो राइटमा यहाँनिर तल होइन, यसमा क्लिक गरिदिइसकेपछि यो भिडियो अलरेडी यहाँ आयो। अब यहाँ यो डटमा खिचेर ब्याक गर्यो भने पनि यो भिडियो यति चाहिँ ब्याक हुँदैन। त्यस पछाडि अब हामीले अघिको ओपन क्यामेरा डाउनलोड गर्ने र स्क्रिन रेकर्डर मेरो अघिदेखि भइरहेको छ, स्क्रिन रेकर्डर पनि ल्याउने होइन। अब यति गरिसकेपछि अब यो भिडियोको हामीले चाहिँ रियाक्सन गर्न खोजिरहेका छौँ नि त होइन, त्यही भएर अब यो भिडियोलाई अब यहाँ हेर्नुहोस् है, यो मैले साउन्डलाई अहिले म्युट गर्छु। यो भिडियो यहाँनिर यो डट छ नि, यहाँनिर तपाईँले चाहिँ क्लिक गरिसकेपछि यो यस्तो फर्ममा आयो। अब हामीले ओपन क्यामेरा अघि डाउनलोड गरेका छौँ नि त होइन। अब ओपन क्यामेरामा अब भिडियो रेकर्ड सुरु भयो, रेकर्ड गर्छ फेस मात्रै, र स्क्रिन रेकर्डरले चाहिँ यो जुन हामीसँग यहाँनिर रहेको छ यो रेकर्ड गर्छ। अब हामी भन्न सक्छौँ यो भिडियो प्ले गर्दै, हेर्नुहोस् आदरणीय साथीहरू यहाँनिर यस्तो भइरहेको छ, कस्तो राम्रो मुभी भन्दै यसरी हामीले चाहिँ गर्न सक्छौँ। पिताम्बर मुभी है, यो मुभी पनि हेर्नुहोला, तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यति गरिसकेपछि हामीले मानिलिउँ सकियो, यो पनि क्लोज गर्ने। र यति गरिसकेपछि अब हाम्रो सकियो होइन। अब त्यसपछि हामी केमा भिडियो डाउनलोड मिक्सिङ गर्छौँ त भन्दाखेरि अब म चाहिँ यो पावर डाइरेक्टर भन्नेमा गर्छु होइन। पावर डाइरेक्टर चाहिँ सिधै यो प्ले स्टोरबाटै हामीले पावर डाइरेक्टर भनेर लिन सक्छौँ है त। पावर डाइरेक्टर थिच्नुभयो भने यसरी आइहाल्छ। र यो पावर डाइरेक्टर कसरी चलाउने भन्ने चाहिँ मैले एउटा भिडियो बनाएको छु यही च्यानलमा, तपाईँलाई भेट्न सजिलो होस् भनेर यो भिडियो चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्नुहोला। र अब पावर डाइरेक्टर ओपन गर्छौँ हामी। पावर डाइरेक्टर चलाउने बारेमा भिडियो छ, डिस्क्रिप्सन बक्समा हेरेर तपाईँले चलाउन सिक्नुहोला। न्यू प्रोजेक्टमा जाने र अब अघि हामीले गरेको दुई टाइप्सको भिडियो यहाँ डाउनलोड भएको छ होइन। एउटा चाहिँ हाम्रो स्क्रिन भएको छ होइन, यो हाम्रो स्क्रिन भयो, अनि यो चाहिँ हाम्रो ओपन क्यामेराले गरेको भयो। अब यहाँनिर होइन अघिको हाम्रो स्क्रिन रेकर्ड यहाँ छ,
अनि बोलेको ओपन क्यामेराको यहाँ छ, किनभने ओपन क्यामेरा त 20 सेकेन्डको मात्रै गरेको छु मैले तपाईँलाई जानकारी गराउनको लागि मात्रै। स्क्रिन रेकर्ड चाहिँ फुल स्क्रिन रेकर्ड भएको छ, त्यही भएर लामो भएको हो।
क्यामेरा अघि रहेको छ, यो रेकर्ड गर्छ। अब हामी भन्न सक्छौँ यो भिडियो प्ले गर्दै हेर्नुहोस्।
अब हेर्नुहोस् है, यहाँनिर होइन, यो चाहिँ अब यसो गरेर यसलाई फुल बनाइदिने, यति मात्रै देखाइदिने, आफूले बोलेको स्क्रिन त बोलेको पनि रेकर्ड भएको छ नि त दुईपट्टि। त्यस पछाडि फेरि हामी यसमा जान्छौँ अनि अर्डिनरीमा गइसकेपछि अब भिडियो फेरि ल्याउँछौँ। भिडियो अब म बोल्दै गरेको भिडियो, किनभने स्क्रिन रेकर्डमा त यहाँनिर सानोमा हुन्छ नि त आफ्नो त होइन, अनि यहाँ प्ले भइरहन्छ।
हेर्नुहोस् आदरणीय साथीहरू, यहाँनिर यस्तो भइरहेको छ।
अब हामी बोलिरहेका हुन्छौँ होइन, यसरी हामी बोलिरहेका हुन्छौँ, यहाँ प्ले भइरहेको हुन्छ। अब यहाँ स्क्रिन रेकर्ड रियाक्सन भिडियो त यसरी बनाउँछ नि त, जुन भिडियो रियाक्सन छ त्यो त्यता राख्ने ठुलो स्क्रिनमा हुन्छ यहाँनिर होइन, अनि सानोमा आफ्नो चाहिँ साइडमा हुन्छ।
कस्तो।
अनि त्यसपछि के के बोल्ने हो ठ्याक्कै बोलिसके पछाडि अनि अब कति के के गर्ने हो। यो मिक्सिङ चाहिँ मैले अहिले तपाईँलाई सिकाइनँ है त, तपाईँले गर्न सक्नुहुन्छ। त्यस पछाडि यति गरिसकेपछि अब यो मिक्सिङ भयो होइन। मिक्सिङ भइसकेपछि अब मान्नु यो 100% अब हामी जाने सिधै हामी हाम्रो चाहिँ ग्यालेरीमा जाने। ग्यालेरीमा गइसकेपछि अब भिडियोमा जाने। भिडियोमा गइसकेपछि अब तपाईँले मजाले हेर्न सक्नुहुन्छ कि अघिको हामीले भिडियो कहाँ बनाएका छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, अघिको हामीले बनाइसकेको छौँ भिडियो।
ग्लानिर्भवति भारत।
औ
अभ्युत्थानं धर्मस्य
हजुर, अर्का दयाहाङ राई, दयाहाङ राईलाई एक्सनमा पनि देखेको थिएन, अहिले देखिन जस्तो लाग्यो।
तदात्मानं सृजाम्यहम्।
हजुर, तपाईँ प्रष्ट हुनुभयो होला है, एउटै मोबाइलबाट कसरी रियाक्सन भिडियो बनाउन सकिन्छ भन्ने बारेमा I think तपाईँ प्रष्ट हुनुभयो होला भन्ने मैले अपेक्षा गरेँ। र यो भिडियो मिक्सिङ गर्ने चाहिँ मैले आज सिकाइनँ, यसको लागि चाहिँ कमेन्ट लिङ्क डिस्क्रिप्सनमा रहेको छ, त्यहाँनिर गएर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। पावर डाइरेक्टरबाट कसरी भिडियो अच्छा अच्छा राम्रो भिडियो बनाउन सकिन्छ भन्ने बारेको मैले एउटा भिडियो राखेको छु, त्यो हेर्न सक्नुहुन्छ भन्दै यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। Thanks for watching, नमस्ते।